दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। T20 विश्वकप क्रिकेटमा सहभागी भएर नेपाल फर्किने अवस्थामा पुगेको छ र आफू सहभागी चारवटा खेलमध्ये 3 खेलमा नेपाल हारेको छ भने एउटा खेल वर्षाका कारण श्रीलङ्कासँग बराबरी भएको थियो र त्यो खेलमा नेपालले अङ्क बाँडेको थियो। विश्वकप क्रिकेटमा नेपालको सहभागिता, नेपालले गरेको प्रदर्शन, नेपालका कमजोरीहरू, सबल पक्ष र हामीले सुधार गर्नुपर्ने पक्षका सम्बन्धमा आज हामी समीक्षा गर्न गएका छौँ र यसको निम्ति नेपालका क्रिकेटमा निकै चर्चित अन्तर्राष्ट्रिय खेलाडी राजु बस्नेतलाई आज मैले हाम्रो स्टुडियोमा बोलाएको छु र उहाँ नेपाली क्रिकेटमा लेफ्ट आर्म स्पिनर र लेफ्ट ह्यान्डेड ब्याट्सम्यानका रूपमा निकै परिचित हुनुहुन्छ र उहाँले योभन्दा अगाडि राष्ट्रिय महिला क्रिकेट टोलीको प्रशिक्षकको त्यो पद पनि उहाँले सम्हालिसक्नु भएको छ र त्यसै गरी उहाँ बागमती प्रदेश नेपाल क्रिकेट सङ्घ बागमती प्रदेशको पूर्व अध्यक्ष समेत रहनुभएको छ र अहिले विश्वकप क्रिकेटलाई उहाँले धेरै नजिकबाट हेर्नु भएको छ र यसमा नेपालको के कस्तो प्रदर्शन रह्यो भन्ने सम्बन्धमा उहाँको दृष्टिकोण आज हामी बुझ्न गएका छौँ। राजु सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूले त अब नेपाली क्रिकेटको एउटा जग बसाउनु भएको हो, त्यसपछि अब यसलाई व्यवस्थापनका रूपमा, प्रशासनिक रूपमा कसरी अगाडि लान सकिन्छ भन्ने त्यसमा पनि तपाईँहरूको भूमिका देखिन्छ। तर अहिले T20 विश्वकप क्रिकेटमा जो नेपालको सहभागिता रह्यो, यो सहभागिता र नेपालको प्रदर्शनलाई तपाईँले कसरी हेर्नु भएको छ?
समग्रमा हेर्ने हो भने रिजल्ट नेगेटिभ आए पनि पर्फर्मेन्सको हिसाबले नेपालले वर्ल्ड क्रिकेटमा चाहिँ आफ्नो एउटा पहिचान दिएको छ। हामीले विश्वको जुनसुकै टेस्ट प्लेइङ नेसनसँग पनि कम्पिट गर्न सक्छौँ, हामी त्यो लेभलको छौँ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। तर रिजल्ट चाहिँ हाम्रो पक्षमा आएन।
रिजल्ट नआउनुको कारण
रिजल्ट नआउनुको कारण हामीले खेलेको तिनवटै म्याचमा हामीले बलिङ राम्रो गऱ्यौँ होइन, बलिङ एकदमै राम्रो गऱ्यौँ, तर ब्याटिङको पक्षमा चाहिँ हामी अलिकति चुक्यौँ। हो, पिच खेल्न केही गाह्रो थियो होइन, अलिकति गाह्रो थियो पिच खेल्न, पिचमा ब्याटिङ गर्नको लागि। तर त्यो भन्दै गर्दाखेरि 115 रन अथवा 106 रन चेज गर्न नसक्ने अवस्था चाहिँ थिएन जस्तो लाग्छ। ब्याटिङमा हामी चुक्यौँ जस्तो लाग्छ मलाई
ब्याटिङमा एउटा दुईटा खेल भए चुक्ने भन्ने हो, हामी त लगातार तिनवटा खेलमा चुक्यौँ नि।
एकदमै, किनभने हाम्रो ब्याटर्सहरूमा त्यो कन्सिस्टेन्सी देखिएन। जुन एउटा हामीले भनौँ न एउटा ब्याट्सम्यान भइसकेपछि ब्याट्सम्यानको एउटा जिम्मेवारी हुन्छ टिमको लागि, उसले पर्फर्मेन्स गर्नुपर्ने हुन्छ। टप 5 ब्याट्सम्यान माथि छ भने त्यो टप 5 मध्ये दुईजना तिनजनाले त पर्फर्मेन्स दिनु पऱ्यो नि एभ्री म्याचमा। तर त्यो हाम्रो कुनै पनि म्याचमा त्यस्तो खालको कन्सिस्टेन्सी चाहिँ देखिएन।
त्यही त, अब T20 भनेको त यस्तो खेल हो जहाँ एउटा खेलाडी चले पनि म्याच टर्न हुन्छ।
एकदमै
हाम्रो त एउटा प्लेयर पनि चलेन होइन, यो कारण चाहिँ के रहेछ? फेरि भेटरान प्लेयरहरू छन्, हाम्रो त 10औं नम्बरसम्म चाहिँ ब्याटिङ लाइनअप हो नि होइन, हाम्रो त अन्तिम 10औं नम्बरमा आउनेले पनि 6-4 हान्छ, तर यो देखिएन यसपटक।
एकदम एकदमै हामीले जुन खालको अपेक्षा हाम्रो ब्याटर्सहरूबाट गरेको थियौँ त्यो मैले अघि पनि भने पिच केही गाह्रो थियो खेल्नको लागि, तर हामीले अब अपोनेन्ट टिमलाई साउथ अफ्रिकालाई 115मा बन्डलमा हामीले जुन समेटेको थियौँ त्यो हामीले राम्रो बलिङ गरेर गरेको थियौँ र त्यो 115 रन T20मा 20 ओभरमा बन्नुपर्ने स्कोर हो त्यहाँ होइन। यता बङ्गलादेशलाई हामीले 106मा बन्डल गरेको थियौँ, त्यो बन्नुपर्ने स्कोर हो जस्तो लाग्छ मलाई। तर हाम्रो ब्याटर्सहरूमा हामीले तिनटै म्याच हेर्ने हो भने कुनै पनि खेलाडी ब्याटिङ पक्षमा कन्सिस्टेन्सी हुन्छ नि, स्कोरको कन्सिस्टेन्सी, आसिफले केही एउटा अलिकति कन्सिस्टेन्सी देखाएको छ, त्यो
हाम्रो हाइएस्ट स्कोरर त आसिफ नै देखिए।
बाहेक अरूमा चाहिँ देखिएन। त्यो मेन हामीले म्याच गुमाउनुको कारणै त्यही हो जस्तो लाग्छ मलाई।
ल ठिक छ, अब साउथ अफ्रिका र बङ्गलादेशसँग चाहिँ हाम्रो प्लेयरहरूले खेल्न सकेनन्, पिचको पनि कन्डिसन रह्यो, तिनीहरू चाहिँ टेस्ट नेसन हो। नेदरल्यान्ड त हाम्रै स्तरको टिम हो नि, त्यससँग पनि हामी हार्यौँ।
स्तरको कुरा गर्ने हो भने अहिले भनौँ न यो विश्वकपमा खेलिरहेको 20वटा टिम छन्, 20वटै टिमको स्तर चाहिँ यहाँ एउटा कुरा के प्रुभ भएको छ भने जुनै पनि टिमले जुन पनि टिमसँग कम्पिट गर्न सक्छ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। त्यही भएर हामीले नेदरल्यान्डसँगको म्याच हामीले जुन हामीले एकदमै कम स्कोर बनायौँ, त्यहाँ पनि हामी ब्याटिङमा चुक्यौँ।
106 रन हाम्रो यस्तै बनाएको छ।
बलिङमा हामीले 19-20 ओभरसम्म लगेको छौँ, त्यो स्कोरलाई पनि त्यहाँ हाम्रो बलिङको पछि राम्रो देखियो। साउथ अफ्रिकालाई पनि हामीले 115मा सम्म भनौँ न 115मा उनीहरूलाई रोक्यौँ, त्यहाँ फेरि हामीले हाम्रो बलिङ राम्रो देखियो, ब्याटिङमा हामी चुक्यौँ।
होइन। बङ्गलादेशसँग पनि हामीले 105-6 रनमा बङ्गलादेशलाई रोक्यौँ, त्यहाँ फेरि हामीले बलिङ राम्रो देख्यो, फेरि त्यसलाई चेज गर्न नसक्नु, हामी 100 भनौँ न हामी 85 रनमा सीमित हुनु चाहिँ हाम्रो ब्याटिङ फेरि त्यहाँ कमजोर देखियो जस्तो लाग्छ।
त्यो त अब यो ब्याटिङको कुरा गर्दा एउटा एनालिसिस र खराब पक्ष के देखाएको छ भने नेपालको प्लेयरहरू बाउन्ड्री मात्रै हेरेर बस्ने भए होइन, उनीहरूको एउटा स्ट्राइक रोटेट गर्ने क्षमता, डबल सिङ्गल लिने क्षमता त्यो देखिएन कि टी20मा चाहिँ यो चौका र छक्का मात्रै हान्नुपर्छ।
एकदमै स्ट्राइक, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। स्ट्राइक रोटेसनमा हामी चुकेको छौँ होइन। हामीले हेर्ने हो भने डट बल्स कति खेलेको छौँ त भन्ने कुरा हो भने सबभन्दा बेसी डट बल्स खेल्ने टिमै हामी नेपाल भएको छौँ जस्तो लाग्छ मलाई त्यहाँ, किनभने हामीले त्यहाँ सिङ्गल्सको लागि कहिले पनि वर्कआउटै गरेनौँ होइन, खालि चौका र छक्कामा मात्रै बेसी फोकस भयौँ, बाउन्ड्रिजमा बेसी फोकस भयौँ। सिङ्गल्समा चाहिँ हामीले यदि हामीले भनौँ न स्कोर बोर्डलाई चलायमान राखेर सिङ्गल्स डबल्स गरेर खेलेको हो भने सबै म्याच मजाले निस्किन्थ्यो जस्तो लाग्छ।
यो कमजोरी कसको? यो हाम्रो खेलाडीहरूको चाहिँ सिङ्गल डबल्स गर्ने क्षमता नभएको हो, उनीहरूले चाहिँ त्यो बल हुन्छ नि सिङ्गल डबलको प्र्याक्टिस नभएको, प्र्याक्टिस गर्ने बेला पनि बाउन्ड्रीको मात्रै प्र्याक्टिस गर्ने, त्यो चाहिँ कि खेलाडीहरूले नसकेकै हो?
मलाई त्यो पनि लाग्दैन, खेलाडीहरूले सिङ्गल्स डबल्स त झन् भनौँ न अलिकति एक्टिभ क्रिकेट खेल्ने हो भने, अलिकति इन्टेलिजेन्ट क्रिकेट खेल्ने हो भने सिङ्गल्स डबल्स त जहिले पनि भइरहनु पर्ने हो होइन। तर सिङ्गल्स डबल्समा चाहिँ हामीले अलिकति त्यहाँ हेर्दाखेरि पनि हामीले त्यो ध्यानै नदिएको जस्तो देखियो।
जस्तो एसिया कपमा हामीले हेरेका छौँ नि, भारत र पाकिस्तानसँग नेपालले खेल्दा त्यहाँ सिङ्गल्स डबल्सको मजाले प्र्याक्टिस भएको थियो। हेर्नुहोस्, सिङ्गल्स डबल्सबाटै उनीहरूले धेरै जसो रन बनाएका थिए। टी20मा आउँदाखेरि त्यो देखिएन। यो खेलाडीको समस्या हो अथवा ब्याटिङ कोचको समस्या हो, कसको हो यो?
अब अभियसली हामीले टिममा ब्याटिङ कोच राखेको छौँ होइन, बलिङ कोच राखेको छौँ, सबै कुरा भइसकेपछि ब्याटिङमा हामी किन चुक्यौँ भन्ने कुराहरूमा चाहिँ ब्याटिङ कोचले पनि यसको जिम्मेवारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
ब्याटिङ कोचको जागिर जान सक्छ।
जागिर जाने भन्दा पनि के कारणले गर्दाखेरि चाहिँ हाम्रो ब्याटिङ त्यहाँ चलेन त हो, हामी सबैलाई थाहा छ ब्याटिङ गर्न गाह्रो थियो पिच, तर हामीले 160 रन 170 रन त चेज गरिरहेको थिएनौँ होइन। हामीले 20 ओभरमा चाहिँ भनौँ न 5को 6को रेटमा चेज गर्नुपर्ने थियो होइन। त्यो चेज गर्न नसक्नु चाहिँ त्यसमा चाहिँ ब्याटिङ कोचले पनि त्यहाँ त्यसको जिम्मेवारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
ब्याटिङ पनि हाम्रो कस्तो भयो भने ओपनिङ पनि चल्ने, मिडल अर्डर पनि चलेन र लोवर अर्डर पनि नचल्ने। अब हाम्रो त खास गरी ओपनिङ ब्याट्सम्यानको कुरा जसरी कुशल भुर्तेल, आसिफ शेख जसरी हामी हेर्छौँ, उनीहरूको पार्टनरसिप लामो समयदेखि चलेको छैन, राम्रो ओपनिङ भएको छैन।
हामी एकदम
त्यो बेलामा हामीले खेलाडीहरू परिवर्तन गर्न सक्थ्यौँ, तर त्यसैलाई निरन्तरता दियौँ। हाम्रो चुक त्यहाँ पनि भएको हो कि?
म चाहिँ त्यो कुरालाई चाहिँ मान्दिनँ, किनभने कुशल र भनौँ न आसिफको ओपनिङ पियर चाहिँ धेरै राम्रो चलिरहेको थियो अगाडिदेखि होइन।
आसिफ
वर्ल्ड कपभन्दा अगाडि आएर पियरलाई चेन्ज गर्दाखेरि पनि फेरि नेगेटिभ आउँछ कि होइन, आउटपुट भन्ने कुराको पनि एउटा ऊ हुन्छ। त्यही भएर वर्ल्ड कपको तयारी हामीले धेरै अगाडिदेखि गरिरहेको थियौँ होइन। यो टिमले अब कोचले त्यही खालको प्लानिङ गरेर टिमलाई अगाडि बढाइरहेको थियो। त्यो कुराले गर्दाखेरि चाहिँ टिममा ओपनिङ पियरमा चाहिँ चेन्जेस नभएको कारण त्यो हुनसक्छ।
जस्तो रिजल्ट ल्याउने कुरामा के, जस्तो हामी आइपिएलमा पनि हेर्छौँ नि, यो कलकत्ता नाइट राइडर्समा त्यो सुनिल नारायणलाई ओपनिङ गर्न दिइन्छ। हेर्नुहोस्, अब सुनिल नारायण त बलर हो नि त, ऊ त ब्याट्सम्यान होइन नि, तर उसले चाहिँ रिजल्ट चेन्ज गरिदिन्छ।
एकदमै।
अब यदि अब नियमित ब्याटिङ अर्डरमा जाने हो भने उसको पालै आउँदैन, 9 नम्बर 10औं नम्बरमा आउनुपर्ने हुन्छ। तर ऊ सुरुमै आएर कि राम्रो रन बनाउँछ, आउट भयो भने पनि टिमलाई खासै फरक पर्दैन। अब त्यस्तै किसिमको नेपालकोमा पनि सोमपालहरूलाई अथवा सन्दीपहरूलाई अथवा कसै करणहरूलाई हिट्स जो बिग हिट खेल्न सक्छन् तिनीहरूलाई ल्याउने यो प्रयोग चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्दैन?
यो अब टी20को लागि चाहिँ कुशल पनि एउटा प्रयोगै हो, आसिफ पनि एउटा प्रयोगै हो। नेपाली टिमले चाहिँ डेफ व्हाइट मोड आइसकेपछि उनीहरूलाई चाहिँ यिनीहरूले चाहिँ अगाडि ब्याटिङ गर्न सक्छ भनेर उनीहरूलाई एउटा प्रयोगको रूपमा लिएर आएको हो र त्यो सक्सेस पनि भएको थियो होइन। अब कुरा आयो जस्तै फ्रेन्चाइज लिगहरूमा चाहिँ कस्तो हुन्छ भने त्यो जित्ने र हार्ने कुराहरूमा चाहिँ एकदमै धेरै त्यो खेलाडीहरूमा एक किसिमको ग्याम्लिङ भइरहेको हुन्छ क्या त्यहाँ।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो नयाँ नयाँ प्रयोगहरू गरिरहेको हुन्छन्। अनि त्यो कुराले गर्दाखेरि चाहिँ फ्रेन्चाइज लिगहरूमा धेरै चेन्जेसहरू हुने र नेसनल टिममा चाहिँ कम चेन्जेस हुने कारण त्यो हुनसक्छ।
त्यही त। अब टी20 भनेको त कम बल खेलेर बढी रन बनाउने हो। अब हिजोकै खेलमा यो डाटा हेर्ने हो भने कुशल भुर्तेलले 8 बलमा 4 रन बनाएका छन् होइन।
हजुर।
अब हाम्रो हाएस्ट स्कोरर हिजो कुशल मल्ल, यिनले 40 बल खेलेका छन्, 27 रन बनाएका छन्। हेर्नुहोस् है, त्यसमा बाउन्ड्री भनेको एउटा चौका र एउटा छक्का मात्रै छ। दिपेन्द्र सिंह ऐरीले 25 रन बनाएका छन् 31 बल खेलेर। उनको त यतिसम्म देखियो हिजो सेकेन्ड लास्ट ओभरमा 6 बलमा 5 बल पुरै डट, छैटौँमा आउट। यी त हाम्रो मेन प्लेयर हुन्, यो अवस्था किन हुन्छ भन्नुहोस् त?
यो चाहिँ अब जस्तै मैले भने उसले त्यो मुस्फिजुर रहमानको बल फेस गरिरहेको थियो, उसलाई दबाब, एउटा किसिमको दबाब त थियो नै, तर बलर जसले बलिङ गरिरहेको थियो ऊ विश्व क्रिकेटमा चाहिँ T20को लागि डेप्थ ओभरमा राम्रो बलर हो होइन। उसले हामीले फ्रेन्चाइज लिग हेर्ने हो भने कलकत्ता नाइट राइडर्सलाई जिताउनुमा पनि उसको एउटा बलिङको भूमिका देख्छौँ त्यहाँ पनि। तर त्यहाँ हामीले फेरि अलिकति बेसी प्रेसरमा आएर ब्याटिङ गरेको हो कि जस्तो पनि देख्यो दिपेन्द्र, जबकि
दिपेन्द्रलाई त मुजाफिजुरले बलिङ गरेको थियो, तिनले चेन्नईबाट खेल्छन्
अनि उसले जुन हिसाबले ब्याटिङ गरिरहेको थियो दिपेन्द्रले, अलिकति प्रेसरमा अलिकति दबाबमा ब्याटिङ गरेर झन् त्यो दबाबले गर्दाखेरि चाहिँ बल नसकेर
होइन। हाम्रो दिपेन्द्र सिंह ऐरी त हाम्रो मेन फिनिसरका रूपमा हामीले उसलाई अगाडि बढाएको हो। नेपाल टिमको फिनिसर भनेर दिपेन्द्र सिंह ऐरीलाई उसले यस्तो सिचुएसनहरू थुप्रै फेस गरिसकेका छ। त्यो भएको हुनाले उसलाई त्यो नौलो कुरो भएन। हाम्रो मेन फिनिसर अब सेकेन्ड लास्ट ओभरमा पुरै डट खेल्छ।
त्यही उसको ब्याटमै ब्याट र बलको कन्ट्याक्ट नै भइरहेको थिएन होइन। हामी अब भनौँ न, हामी एज अ फ्यान फलोवर्स अथवा क्रिकेट, नेपाली क्रिकेटलाई माया गर्ने उसको हिसाबले पनि दिपेन्द्रले त्यहाँ दिपेन्द्र क्रिजमा हुँदाखेरि चाहिँ म्याच जिताउँछ, जिताउने होइन, जिताउन सक्छ भन्ने क्षमता राख्ने प्लेयर हो भनेर हामीले जुन अपेक्षा गरेको थियौँ त्यो अपेक्षा अनुसारको ब्याटिङै भएन उसको।
हो, हामीलाई 2 ओभरमा 22 रन चाहिएको थियो, त्यो क्षमता राख्ने प्लेयर त दिपेन्द्र हो,
भनौँ न अब 5 बलमा 5 बलै बिट भएको छ, 5 बलमा एउटा फर्स्ट बल
डट गएको छ, कन्टिन्यू 5वटा बल डट भएर छैटौँमा आउट भएको छ।
डटै भएको छ, 5 डट भएको छ, छैटौँ बलमा चाहिँ आउट भएको छ। त्यही त यो चाहिँ भनौँ न त्यो वर्ल्ड कपको दबाबले हो कि त्यो बलरको हुन्छ नि त्यो
तपाईँले यो दबाबको कुरा गर्नुभयो भने स्ट्रेसको कुरा, यो एकदम भाइटल कुरा रहेछ। अब हाम्रो टिममा यो स्ट्रेस म्यानेज गर्न सक्ने क्षमता अथवा ट्याकल गर्न सक्ने क्षमता, एकदम स्ट्रेसमा खेल्ने त्यो देखिएन। हामी चाहिँ के दबाबमा ठुल्ठुला म्याचहरू जब हुन्छ हामी यसै गरी हार्छौँ।
एकदमै हामी
अब नेपालमा पनि हुँदाखेरि जो फाइनल क्रुसियल म्याच हुन्छ त्यो अन्तिम म्याच हामीले गुमाइरहेको हुन्छौँ।
एकदमै अलिकति नेपाली टिमले चाहिँ यो वर्ल्ड कपमा चाहिँ दबाबमै खेलेको जस्तो देखियो, जुन हिसाबले ब्याटिङको पक्षमा चाहिँ हो। मैले अघि पनि भने बारम्बार भनिरहेको छु, ब्याटिङ गर्न पिच गाह्रो थियो होइन। तर
नेपाललाई के दबाब थियो भन्नुहोस् त? अब साउथ अफ्रिकासँग खेलिरहेछ, बङ्गलादेशसँग खेलिरहेछ,
होइन त्यो होइन बिग म्याच ठुलो म्याचको दबाब फरक हुन्छ होइन। अब जस्तै हामी साउथ अफ्रिकासँग खेलिरहेको छौँ, साउथ अफ्रिका
दबाब त दक्षिण अफ्रिकालाई थियो, दबाब त हिजो बङ्गलादेशलाई थियो।
अनि होइन जुन हिसाबले जुन गुलसनले ब्याटिङ गर्न क्रिजमा बस्दाखेरि I can feel that त्यो गुलसनले हुन्छ नि फर्स्ट बल बिट भएपछि त्यो उसले त्यो लास्ट 2 बल्समा पहिलो बल बिट भयो, त्यसपछि उसको दिमागमा हुन्छ नि एक किसिमको त्यो प्रेसरले गर्दाखेरि उसले के पनि देखेन जस्तो लाग्छ मलाई।
हामीले एउटालाई 115मा सिद्ध्यायौँ, एउटालाई 106मा।
त्यो कुद्दाखेरि पनि उसमा त्यो खालको एउटा कुदाइमा पनि ऊ नै थिएन, त्यो चाहिँ ब्ल्याङ्कै भएको जस्तो लाग्छ अलिकति त्यो बिग म्याच प्रेसरले।
तर उनले त्यो ओभरमा एउटा बाउन्ड्री पनि हानेका छन्।
एउटा बाउन्ड्री हानेको छ, 2 रन लिएको छ, यो होइन कि 6 रन त आएको छ त्यसमा, तर हामीलाई चाहिएको थियो 8 रन होइन, 2 रन अर्को।
अब गुलसनको कुरो आइहाल्यो होइन, तर त्यो ओभर अलिक कन्ट्रोभर्सी भएको छ नि, विचार गर्नु भएको छ?
अब सामाजिक सञ्जालहरूमा अथवा यसमा चाहिँ त्यो पहिलो बल चाहिँ माथि थियो, त्यो चाहिँ second last बल चाहिँ त्यो एम्पायरले वान बल बाउन्सरको वार्निङ मलाई जहाँसम्म लाग्छ दिएको थिएन त्यो बलमा, र बलरले एम्पायरलाई सोधेको छ अन्तिम बल फाल्ने बेलामा मैले बाउन्सर फाल्न पाउँछु भनेर, अनि त्यसपछि फालेको छ।
Second last ball वार्निङ पनि दिइसकेको छ,
र त्यो फालेको बल पनि फेरि त्यो एउटा भनौँ न त्यो हाइट
त्यो झेली गरे हो कि होइन भन्नुहोस् त?
त्यसमा चाहिँ
T20मा एउटा ओभरमा 1 बाउन्स is allow होइन, कन्टिन्यू हामी दुईवटा बल चाहिँ त्यसरी अलाउ छ र हामीलाई बाउन्स फाल्ने छैन नि,
त्यसमा चाहिँ अब ओभरअल राइट्स एम्पायरको हुन्छ होइन, एम्पायर्स डिसिजन नै हामीले मान्नुपर्ने हुन्छ। उसले सेकेन्ड लास्ट बललाई बाउन्सर नदिइसकेपछि लास्ट बललाई चाहिँ लिगल बाउन्सरै मान्नुपर्ने हुन्छ,
हामीले प्रोटेस्ट गर्न सक्दैनौँ त्यस कुरालाई।
त्यसमा सक्दैनौँ किनभने त्यो एम्पायर्स डिसिजन हो होइन। त्यहाँ रिभ्यू हजुर
तर तपाईँ एउटा प्लेयरका रूपमा, तपाईँ पनि बलर हुनुहुन्छ, स्पिन बलर हुनुहुन्छ, ब्याटिङ गर्नुहुन्छ, लामो समयदेखि क्रिकेट अहिले व्यवस्थापन पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ त्यो दुईवटा बल वाइड थियो कि नो बल थियो? त्यहाँ चाहिँ त्यो अम्पायरले झेली गरे हो कि होइन?
मलाई चाहिँ होइन, मलाई चाहिँ पर्सनली के फिल हुन्छ भने त्यो फर्स्ट बल यदि वान बल बाउन्सर यदि दिएको भए एम्पायरले, त्यो सेकेन्ड बल चाहिँ इलिगल बल हुनुपर्थ्यो होइन। तर अगाडिको बल उसले त्यो बाउन्सरको वार्निङ दिएको थिएन,
उसले वार्निङ नदिनु किन दिएन त वार्निङ? किनभने त्यसैमा गुलसन आएको एउटा हाइटी प्लेयर हो, त्यो बल उनको सोल्डरभन्दा माथिबाट गएको छ, उनले ब्याट उठाएका छन्, ब्याटभन्दा माथि बल छ होइन।
अब त्यो चाहिँ हामीले
त्यसले एम्पायरले त्यो वाइट नदिनु अथवा प्लेयरलाई त्यो बलरलाई वार्निङ नदिनु भनेको एम्पायरले केही पूर्वाग्रह राखेको देखियो नि।
त्यसमा चाहिँ अब हामीले त्यसरी भन्न मिल्दैन, किनभने एम्पायरले जे देख्यो त्यो दिने हो होइन। र एम्पायरले अब पूर्वाग्रही ढङ्गले दियो अथवा दिएन त्यो आफ्नो ठाउँमा छ, तर एम्पायरको डिसिजनलाई चाहिँ हामीले मान्नै पर्छ,
अब त्यो हामी चाहिँ एउटा एसोसिएट कन्ट्री भएर एम्पायरले हामीलाई हेपेको भनेर बुझ्नु भएन,
त्यो मिल्दैन। त्यो एसोसिएट होस् अथवा टेस्ट प्लेइङ नेसन्स होस् होइन, एम्पायरले गरेको डिसिजनलाई चाहिँ खेलाडीले मान्नुपर्ने हुन्छ।
त्यो हो। तर के भने एम्पायरहरू पनि दबाबमा हुन्छन्। एउटा बलियो राष्ट्र र कमजोर राष्ट्रबीच क्रिकेट हुँदाखेरि एउटा बलियो प्लेयर र कमजोर प्लेयर बिचको प्रतिस्पर्धा चलिरहेको बेलामा उसले डिसिजन गर्दाखेरि 50-50 भएको अवस्थामा उसको निर्णय चाहिँ बलियो राष्ट्र अथवा बलियो खेलाडीको पक्षमा जान्छ।
त्यस्तो चाहिँ मलाई चाहिँ त्यो लाग्दैन, किनभने हामी पनि बलियो राष्ट्र नै हो, किनभने हामीले पनि विश्वकप खेलिरहेको छौँ, कम्पिटेटिभ क्रिकेट खेलिरहेको थियौँ त्यहाँ होइन। त्यही भएर यो कुराहरूले चाहिँ हो हामी जनमानसमा एउटा भनौँ न एउटा भ्युवर्सको हिसाबले हेर्ने हो भने त्यहाँ केही भएको जस्तो भनौँ त्यो फर्स्ट बल बाउन्सरको वार्निङ दिएन भन्ने कुराहरूमा उ गर्न मिल्छ। तर इनफिल्ड अब त्यो कि त त्यहाँ रिभ्यू लिने सिस्टम हुनुपर्थ्यो होइन, रिभ्यू लिने सिस्टम भइदिएको भए ब्याटर्सले रिभ्यू लिएर त्यसमा
फेरि त्यो रिभ्यू सिस्टम आइपिएलमा मात्रै रहेछ, T20मा वर्ल्ड कपमा छैन।
यसमा वर्ल्ड कपमा रिभ्यू सिस्टम थिएन, त्यो कुराले गर्दाखेरि चाहिँ
यो अम्पायरको भूमिकामा हिजो बङ्गलादेशसँगको खेलमा पनि सन्दीप लामिछानेले बलिङ गर्दा लगभग त्यो 14औं ओभरतिर हुनुपर्छ, त्यहाँ चाहिँ डिआरएस लिएको छ होइन, एम्पायरले आउट दिएको छ, एलबिडब्लु आउट दिएको छ। पछि अब उनीहरूले डिआरएस लिँदाखेरि त्यो प्लेयरले ड्रेसिङ रुमको इसारा कुरेर बसेको छ कि ड्रेसिङ रुमबाट इसारा आएपछि र उसको त्यो समय जति सेकेन्डभित्र उसले चाहिँ डिआरएस लिइसक्नुपर्ने हो त्यो पनि गुज्रिसकेपछि लिएको छ र एम्पायरले त्यसलाई चाहिँ भ्यालिड मानेका छन्। यो कतिको चाहिँ फेयर हो?
त्यो चाहिँ मलाई हिजोको त्यो उसमा म आफै छक्क परेको थिएँ। त्यो डिआरएस ड्रेसिङ रुमबाट कल गर्ने होइन र इन the field दुईजना ब्याटर्सले सल्लाह गरेर कल गर्ने हो। र अर्को कुराको चाहिँ डिआरएस लिनको लागि 12 सेकेन्डको जुन टाइम दिएको हुन्छ त्यो टाइम कटिसकेपछि उनीहरूले त्यो डिआरएस लिएको छ, त्यसलाई चाहिँ एम्पायरले लिगल मानेको छ होइन।
हो हो,
त्यो कुरामा चाहिँ मलाई पनि भनौँ न एउटा त्यो केही त्रुटि चाहिँ त्यहाँ एम्पायरिङमा पनि भएको छ जस्तो लाग्छ। तर त्यो भन्दैमा कस्तो भने त्यसले हामीलाई ठुलो फरक त पारेन, किनभने नेक्स्ट बलमा सन्दीपले त्यो ब्याटर्सको विकेट लियो।
जस्तो त्यो एम्पायरले थाहा पाउँछ यसले चाहिँ ड्रेसिङ रुमबाट इसारा कुरिरहेको छ अथवा यो 12 सेकेन्ड गइसक्यो भन्ने कुरा एम्पायरलाई थाहा हुन्छ कि हुँदैन?
एम्पायर भन्दा पनि अहिले कस्तो हुन्छ भने दुईजना एम्पायर फिल्डमा हुन्छन्, तर त्यहाँ त्यो एम्पायरलाई पनि रुल गर्ने अरू म्याच रेफ्रिजहरू होइन, एम्पायर्सहरू बाहिर बसेर सबै हेरिरहेको हुन्छन्। उनीहरूले चाहिँ त्यो सेन्टरको एम्पायरलाई चाहिँ खबर गर्नु पर्थ्यो।
त्यही पनि त्यो त वर्ल्ड कप हो नि, यसमा त 1 सेकेन्डको पनि नेग्लिजेन्सी भन्ने कुरा हुँदै हुँदैन।
एकदमै त्यो म्याचमा बसेको म्याच रेफ्री जो हुनुहुन्छ त्यो म्याच रेफ्रीले चाहिँ एम्पायरलाई इन the सेन्टरको एम्पायरलाई चाहिँ भन्नु पर्थ्यो, यिनीहरूले चाहिँ के अरे डगआउटबाट सोधेर रिभ्यू लिइरहेको छन् अथवा यो रिभ्यू लिने टाइम सिद्धिसकेको छ भनेर चाहिँ
उसले ड्रेसिङ रुमबाट रिभ्यूको इसारा यदि कुरिरहेको छ भने त उसले थर्ड एम्पायरको त्यहाँ केही न केही रिजल्ट या आउट छ छैन भन्ने कुरा थाहा पाएर त्यसपछि नै फिल्डमा आफ्नो प्लेयरलाई भन्ने हो नि होइन।
एकदम। तर
त्यो त सिधै फल भयो, सिधै फल भयो पुरै।
त्यसमा चाहिँ अब सेन्टरको एम्पायर भन्दा पनि जो मैले भने म्याच रेफ्रीहरू अथवा म्याच रेफ्रीहरूले चाहिँ त्यो सेन्टरको एम्पायरलाई यो चाहिँ यसले यस्तो गरिरहेको छ भनेर उनीहरूसँग त सेट हुन्छ, इयरफोन लगाइरहेको हुन्छ,
पछि त्यो आउट दिएको प्लेयर आउट भएन, ऊ फेरि ब्याटिङमा आयो होइन। तर त्यो डिसिजनले हाम्रो खेलमा के प्रभाव परेर
खासै प्रभाव परेन त्यो डिसिसनले,
लगत्तै सन्दीपले बोल्ड हानिदिए।
त्यसले खासै प्रभाव परेन। तर अब हाम्रो चाहिँ हामीले हेर्दाखेरि चाहिँ केही न केही अलिकति त्यहाँ त्रुटि चाहिँ भनौँ न भएको जस्तो चाहिँ मलाई पर्सनली चाहिँ त्यो लाग्छ।
अब जस्तो अब हिजोकै खेलमा नेपालले अब 107 को टार्गेट पनि हान्न सकेन। त्यहाँ खेलभन्दा बाहिरको दृश्य के देखियो भने नेपाली खेलाडीहरूलाई बङ्गलादेशको खेलाडीहरूले चिडाइरहेको थिए र क्रिकेटमा यो स्लेजिङ भन्ने शब्दका रूपमा बढी प्रख्यात छ। अझ बङ्गाली प्लेयरहरू भनेपछि यसो सकिबुल हासनहरू यस्तो प्लेयरहरू सहभागी भएको गेममा यो जहाँ पनि यो फाइटिङ देखिन्छ होइन। त्यो के स्ट्राटेजी थियो अथवा उनीहरूको यो फाइट गर्ने नेचर नै हो?
एकदमै स्ट्राटेजी पनि हो र अलिकति कस्तो भने लो स्कोरिङ गेम थियो, बङ्गलादेशलाई जसरी भए पनि विकेट चाहिएको थियो विकेट निकाल्नुको लागि उनीहरूले सकेको कुराहरू त्यहाँ युज गरिरहेको थिए होइन। ब्याट्सम्यानलाई चाहिँ त्यो टेम्पर लुज गराउनुको लागि गएर रोहितसँग धकाल धकाल भइरहेको थियो।
हो, धकेला धकेल भयो।
यो कुराहरू चाहिँ जनरली अब अहिलेको करेन्ट एज क्रिकेटमा चाहिँ धेरै कम भएको छ। अगाडि अलिकति 80sको 90sको क्रिकेट हेर्ने हो भने चाहिँ यो कुरा अझ बेसी हुन्थ्यो। तर मेन कुरा त्यो ब्याट्सम्यान भइसकेपछि अथवा एउटा खेलाडी भइसकेपछि त्यो दबाबलाई चाहिँ आफूले आफूलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ।
अनि जो बङ्गलादेशको प्लेयरहरू यो सुरुबाटै उनीहरू आक्रामक थिए। उनीहरूको जो मेन पेस बलर थियो नि सकिब, उसले चाहिँ हाम्रो ओपनिङ ब्याट्सम्यानलाई नै सुरुबाटै यत्रो यत्रो आँखा देखाएर हेरिरहेको थियो होइन। त्यो त अब उसले बलबाट खेलिरहेछ कि आँखाबाट खेलिरहेछ होइन,
साइकोलोजिकल अलिकति ऊ पनि हो त्यो होइन, अब प्रेसर दिनको लागि त्यो चाहिँ हुन्छ त्यो।
उत्तेजित बनाउने। र उनीहरूको रणनीतिको शिकार हामी भयौँ। हाम्रो कुशल भुर्तेल फुलटस बलमा बोल्ड भएर आएछ, चौका छक्का जानुपर्ने बल थियो।
एकदमै एकदमै हाम्रो पहिलो विकेट नै हामीले एकदमै खराब बलमा गुमायौँ।
हामी कहीँ उनीहरूको यो उत्तेजनाको शिकार भएको त होइन, उनीहरूले स्लेजिङ गरे, हामीले त्यो रणनीति उनीहरूको थाहा पाएनौँ, हामी उत्तेजित भयौँ, हाम्रो प्लेयरहरू त्यसपछि आक्रामक भए अनि खराब सेट खेलेर आउट भए। हिजोको हारको कारण मुख्य त्यही त होइन कहीँ स्लेजिङ।
स्लेजिङले गर्दा पनि त्यति धेरै फरक पारेको जस्तो चाहिँ लाग्दैन मलाई, तर केही न केही मनोवैज्ञानिक त्यो असर चाहिँ अवश्य पनि परेको हुनुपर्छ। जुन हिसाबले रोहितले सर्ट खेले होइन,
त्यो घटना लगत्तै रोहित आउट भएको छन्, त्यो घटना लगत्तै।
त्यही बलरको बलमा आउट भएको छ, किनभने उसले कन्टिन्युज राम्रो बल फालिरहेको थियो, खेल्न गाह्रो भइरहेको थियो। हामीले जबरजस्ती उसलाई सर्ट खेल्न जानुपर्छ भन्ने जरुरी थियो जस्तो लाग्दैन मलाई।
अब यो कुराको ट्रेनिङ, एउटा मनोवैज्ञानिक परामर्श हाम्रो खेलाडीहरूलाई गेममा यस्तो यस्तो पनि हुन्छ है, अन्तर्राष्ट्रिय जस्तो अब बङ्गलादेशमा खेल्दा त्यसको प्लेयरहरूको नेचर यस्तो छ, तिनीहरूले स्लेजिङ गर्छ भनेर एउटा मानसिक रूपमा तयार गर्ने। हामी त यो विश्वकपमा मानसिक रूपमा पनि कमजोर देखियौँ।
मानसिक रूपमा कमजोर थिएनौँ हामीमा, जुन हिसाबले हाम्रो तयारी थियो विश्वकपको तयारी, हामी मेन्टली एकदमै स्ट्रङै थियौँ। तर स्लेन्जिङको लागि चाहिँ हामी जहिले पनि तयार हुनुपर्छ क्रिकेटमा, जहाँ खेल्दा पनि जुन म्याच खेल्दा पनि स्लेन्जिङको लागि चाहिँ एउटा ब्याटर जहिले पनि तयार हुनुपर्छ।
र यो एसिया कप खेल्दाखेरि एउटा हामी दृश्य सम्झिन्छौँ कि हाम्रो कुशल भुर्तेललाई त्यो भारतको सिराज होइन, यस्तो उसलाई सिक्स हानेपछि त्यस्तो that is one kind of sledging also होइन।
त्यो सबै अब भनौँ न, अब घुरेर हेर्नु, बल फालेपछि ब्याट्सम्यानको छेउसम्म गएर उसलाई भनौँ न अलिकति उक्साउनु होइन, त्यो सबै कुराहरू चाहिँ विकेट किपरले आएर चाहिँ ब्याट्सम्यानको नजिकै आएर फुसफुसु केही भनिदिनु कानमा होइन, त्यो सबै कुराहरू त्यसले पर्छ पहिला।
अब उक्साउनु, मेरो बलमा छक्का हानेर देखा, यस्तो रणनीतिहरू हाम्रो प्लेयरले अप्नाउँछन् कि अप्नाउँदैन? हामीले त विश्व क्रिकेटमा नेपाली खेलाडीले कसैलाई जिस्काएको होइन, अलिकति भनौँ न चिडाउने गतिविधि गरेको देख्दैनौँ त हामी त।
नेपाली खेलाडीहरूले चाहिँ कमै गर्छन्, धेरै कम।
त्यो त एउटा पार्ट अफ गेम यदि हो भने त्यो पनि गर्नु पऱ्यो नि
अब त्यसको लागि चाहिँ अब बिस्तारै म अहिलेसम्म भनौँ न, मैले आफूले खेल्दाखेरि पनि र अहिलेको खेलाडीहरूले पनि त्यो हेर्छु फिल्डमा, त्यस्तो स्लेन्जिङ चाहिँ त्यस्तो गरेको चाहिँ देख्दैनौँ। बरु हामी स्लेन्जिङको शिकार चाहिँ हामी पहिला खेल्दादेखि नै भइरहेको छौँ।
है। अझ के देखिन्छ भने यो स्पिनरहरूभन्दा पनि यो पेस बलर हुन्छ नि, तिनीहरू बढी आक्रामक हुने, त्यो किन हुन्छ?
अब एक किसिमको फास्ट बलरमा एग्रेसन त हुनैपर्छ होइन। फास्ट बलर पनि एकदम त्यो एग्रेसनै भएन भने त त्यो एउटा मनोवैज्ञानिक प्रेसर ब्याट्सम्यानलाई दिनै सक्दैन।
उसको गेममा एग्रेसन देखिनु पर्यो, बलमा एग्रेसन देखिनु पर्यो, त्यो एउटा इन्डिभिजुअललाई एग्रेसन देखाएर के काम?
तपाईँ नेचरमा पनि प्राय हामी हेऱ्यौँ भने वर्ल्डमा फास्ट बलर्सहरू जति पनि छन् अलिकति त्यो एग्रेसिभै छन् फास्ट बलर्सहरू होइन। यो चाहिँ भनौँ न एटिजको क्रिकेटदेखि अहिलेसम्म हेर्ने हो भने
हामीले सिराजकै कुरा गऱ्यौँ, पाकिस्तानको शोएब अख्तर, उनको त कति स्टोरीहरू अहिले पनि सुन्नमा पाइन्छ, ती सबै चाहिँ एग्रेसिभ नै थिए।
प्राय फास्ट बलरहरू अलिकति एग्रेसिभै हुन्छन्, किनभने अलिकति इफोर्ट पनि बेसी लाउनुपर्छ होइन। भनौँ न रनअप लामो लिनु पऱ्यो, इनर्जी बेसी खर्च भइरहेको हुन्छ, त्यही भएर पनि अलिकति एग्रेसिभ हुन्छन् जस्तो लाग्छ।
अब खैर, अब यो विश्वकप हाम्रो निम्ति त सकियो। चारवटा खेलमध्ये एउटा हाम्रो वर्षाले ड्र भयो, तिनवटा खेल हामीले गुमायौँ। अब यसका राम्रा नराम्रा पक्षहरू अनेक छन्, तर अब सुधार्नुपर्ने कुरा चाहिँ के देख्नुभयो त र कसरी सुधार्ने? सुधार्नु पक्ष भनेर मात्र भएन, त्यसको आइडिया पनि चाहियो कि कसरी सुधार्ने।
मैले अब सुधारको कुराहरू जस्तै हामीले प्रतियोगिता भन्दा अगाडि तयारी हामीले राम्रो तयारी गरेको थियौँ, धेरै म्याचेसहरू खेल्यौँ होइन। तर जुन पेस बलर्सहरू हामीले वर्ल्ड कपमा फेस गऱ्यौँ त्यो लेभलको बलरहरूसँग चाहिँ हामीले त्यति धेरै प्र्याक्टिस गरेनौँ जस्तो लाग्छ। हो, वेस्ट इन्डिज ए टिमबाट केही राम्रो फास्ट बलर्सहरू थिए, तर हामीसँग नेपालमा पनि त्यो लेभलको फास्ट बलर नहुनु र त्यो लेभलको फास्ट बलरसँग हामीले रेगुलर प्र्याक्टिस नगर्नुले पनि हामीलाई त्यहाँ अलिकति अप्ठ्यारो पारेको हो कि फास्ट बलर्सहरू खेल्नको लागि।
135-40को स्पिडमा त हाम्राले फाल्छन् नि।
तर 145 48 खेल्नलाई हामीलाई गाह्रो भएको हो नि त त्यहाँ।
हिजो मुजाफिजुरको पनि त्यस्तै हो।
होइन, हामीलाई जहाँ 135भन्दा माथि जाने बित्तिकै अलिकति ब्याटिङ गर्न गाह्रो हुन्छ।
हाम्रो बलरहरू पनि 135भन्दा माथि फाल्न सक्ने त्यो खोजी गर्नु पर्यो। अब ब्याट्सम्यानहरू पनि अब हुन त एग्रेसिभ हिटरहरू त छन्, तर यसपटक काम लागेनन्।
जब हामीसँग आफ्नै रिसोर्समा हामीसँग आफ्नै 140 42 फाल्ने बलर्सहरू भयो भने रेगुलर नेट्समा त्यो बलरहरू खेल्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ। नभए चाहिँ हामीले बङ्गलादेशसँगको म्याचमा हेऱ्यो भने अलिकति बेसी पेस हुने बित्तिकै खेल्न गाह्रो भइरहेको जस्तो देखिन्थ्यो त्यहाँ।
हामी स्पिनलाई पनि खेल्न सकेनौँ,
स्पिनर त अब त्यो पिचमा स्पिनर अलिकति गाह्रै थियो होइन, स्पिनर्सलाई खेल्नलाई अलिकति
वेस्ट इन्डिजको पनि अमेरिकाको पनि दुइटै पिच।
स्पिनर्स अलिक गाह्रै थियो, तर मिडियम पेस बलर्सलाई चाहिँ अलिकति सजिलोसँग खेल्नु पर्थ्यो जस्तो लाग्छ।
ठिक छ, अब हामी वर्ल्ड कपबाट बाहिर पनि वर्ल्ड कप त चलिरहेछ होइन, कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब सबभन्दा बेसी चान्सेस इन्डिया, अस्ट्रेलिया अनि त्यसपछि वेस्ट इन्डिज मध्ये कसैले जित्छ जस्तो लाग्छ।
वेस्ट इन्डिज त अझै राम्रोसँग फर्ममा छैन, सुपर एटमा गएको छ। त्यसमा पनि अस्ट्रेलिया र इन्डिया भन्ने तपाईँलाई लाग्यो। यिनीहरू तपाईँको चाहिँ स्ट्रेन्थ के हो अस्ट्रेलियाको र इन्डियाको?
उनीहरूको होइन, उनीहरूको क्रिकेटिङ लेभलै राम्रो छ, टिम प्लेयर्सहरू इन्डिभिजुअली हेर्ने भने हरेक प्लेयर्सहरू राम्रो छन् होइन। त्यहाँ टिम सेट छ, बेस्ट टिम छ अहिलेको इन्डियाको टिम, अस्ट्रेलियाको टिम, त्यही भएर पनि रिजल्ट उनीहरूको पक्षमा जान्छ जस्तो लाग्छ।
त्यसमा पनि तपाईँले अझै अस्ट्रेलिया र इन्डियामध्ये एउटा चुज गर्नु पर्यो भने सम्भावना कसको बढी देख्नुहुन्छ?
अहिलेको कन्डिसन जुन वेस्ट इन्डिज र वेस्ट इन्डिजको जुन पिचहरूको कन्डिसन छ, यो पिचमा चाहिँ इन्डियाले राम्रो खेल्छ जस्तो लाग्छ मलाई, किनभने स्पिनर्स अलिकति लाई सपोर्ट गर्ने पिच छ, इन्डियासँग राम्रो स्पिनर्सहरू छ र इन्डियन प्लेयर्सहरूले सबभन्दा राम्रो स्पिनर्सको एगेन्स्टमा ब्याटिङ गर्ने पनि इन्डियन्सहरूले नै राम्रो ब्याटिङ गर्छन्।
र तिनीहरूको पनि ओपनिङ चलाएको छैन। रोहित शर्मा, कोहलीले त 5 रन पनि स्कोर गरेका छैनन् अहिलेसम्म।
तर अब यदि हेर्ने हो भने यो पिचमा चाहिँ इन्डियन्सहरूले नै राम्रो खेल्छन्।
हस्, thank you sir.
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी राजु बस्नेत हुनुहुन्थ्यो। उहाँसँग हामीले विश्वकप क्रिकेटमा नेपालको सहभागिता र नेपालको प्रदर्शनका सम्बन्धमा चर्चा गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।